आजको दुनियाँमा ओशोको नाम नसुन्ने मान्छेहरू एकदमै कमै होलान्। त्यो मध्ये पनि अब जो जति पनि अध्यात्ममा रुचि राख्नुहुन्छ, अब आजभोलि फेरि अध्यात्ममा रुचि राख्ने मान्छेहरूको जमात पनि बढेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा पनि हो। अनि जो जतिले अध्यात्ममा रुचि राख्नुहुन्छ उहाँहरूले त झन् ओशोलाई नचिन्ने कुरै हुँदैन। र मैले पनि केही हदमा पढेको छु, थोरै कुराहरू पढेको छु। अब अनि ती पढेका कुराहरू अनि सुनेको कुराहरू मलाई पनि एकदमै राम्रो लागेर म पनि एउटा फलोवर हो भन्न मिल्छ। तर पनि ओशोले मलाई सबैभन्दा ओशोको मनपर्ने कुरा भनेको चाहिँ ओशोले चाहिँ के कुरामा जोड दिनुहुन्छ भने जहिले पनि स्वतन्त्रताको विषयमा के, स्वतन्त्रताको विषयमा जुन चाहिँ आजको समाजको मापदण्डहरूको विरुद्ध बोल्नुभएको छ। मापदण्ड हुन्छ नि समाजले तोकेको त्यो एउटा क्राइटेरिया हो, त्यसको विरुद्धमा चाहिँ बोल्नुभएको छ के, जुन चाहिँ एकदमै एउटा व्यक्तिको लागि राम्रो पनि होइन। कति हदमा त्यो कुराहरूको उठान गर्नुभएको छ र मलाई यो कुरा एकदमै मन पनि पर्छ। अनि मैले पनि राम्रो लाग्छ कि मलाई यो कुराहरू। अनि ओशो आफैले के भन्नुहुन्छ भने ओशोको फलोवर भयो भने पनि एउटा के कुरा बुझ्नुपर्छ भने होइन, ओशोको फलोवर भनेको चाहिँ त्यो होइन जसले चाहिँ ओशोको सबै कुराहरू चाहिँ डिट्टो कपी गर्छ क्या। ओशोले जे भनेको छ त्यो कुरालाई कपी गर्नेलाई ओशोको फलोवर चाहिँ भन्दैन। किनभने मैले त्यति धेरै अध्ययन चाहिँ गरेको छुइनँ, जति गरेको छु नि त्यहाँबाट मैले बुझेर भन्नुपर्दाखेरि चाहिँ ओशोले चाहिँ के भन्नुहुन्छ भने मान्छेले आफूले आफ्नो जिन्दगी जिउने क्रममा जिन्दगी कसरी जिउने भन्ने कुराहरूको आफै निर्णय लिनुपर्छ, कुनै कसैको सिद्धान्तमा बाँधिनु हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ। यसको मतलब त हामी अब ओशोकै फलोवर हो भने पनि हामीले ओशोको 100% सबै कुराहरू त्यही कपी गर्ने, के छ उहाँले भनेको कुराहरू त्यही डिट्टो कपी गरेर बोल्ने कुराहरूमा उहाँ विश्वास गर्नुहुन्न र यो हुनु हुँदैन भन्ने पक्षमै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि पनि म चाहिँ सबै कुराहरूसँग सहमत हुन सक्दिनँ। जति पनि बोलेका कुराहरू छन् नि ओशोले बोलेका कुराहरू, ती सबै कुराहरूमा म चाहिँ सहमत हुन सक्दिनँ। कति कुराहरू मलाई उहाँले भनेका विचारहरू नै म आफैले आफैमा फिल गर्दै गर्दाखेरि कति कुराहरूले चाहिँ मलाई पनि छुन्छ। अनि म त्यस्ता कुराहरूको मात्रै त्यो मेरै हो जस्तो लाग्छ कि उहाँले बोलेको कुराहरू मैले बोलेको जस्तो लाग्छ र त्यो कुराहरू चाहिँ म फलो गर्छु र त्यो कुराहरूलाई म मान्छु। सबै कुराहरू म मान्न सक्दिनँ। र मैले एउटा किताब पढेको पनि छु होइन, त्यो किताब मलाई एकदमै धेरै मनपर्ने किताबहरूमध्ये एउटा किताब पर्छ र म आज यही किताबमा लेखेको मलाई एउटा मन छुने धेरैवटा कुराहरू छन् मलाई एकदमै धेरै मन परेको, तर आज चाहिँ म आफूलाई मन परेको कुराहरूमध्येबाटै एउटा लाइनकै विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु क्या। मलाई एकदमै मन परेको, मन छोएको के, मन छोएको भन्दाखेरि पनि त्यो एउटा ट्रुथ के, मैले पनि फिल गरेको ट्रुथ हो कि यो चाहिँ। अनि के लेखेको छ भने यो बुकमा चाहिँ के लेखेको छ भने जुन चाहिँ मलाई मन पनि परेको के, बेइमान हुन सक्ने सम्भावना हुँदा हुँदै पनि जो इमान्दार हुन्छ त्यही मात्र वास्तविक रूपमै इमान्दार हो भन्ने लाइन चाहिँ मलाई एकदमै धेरै मन परेको। यो लाइन यति धेरै भास्ट छ होइन, यति धेरै भास्ट छ, मैले चाहिँ अब सबै पक्षमा यो कुरामा मैले प्र्याक्टिकल्ली भोगेको छु पनि भन्दिनँ, प्र्याक्टिकल्ली बुझेको छु पनि भन्दिनँ, तर पनि केही कुराहरू मैले देखेको कुराहरू चाहिँ देखेको छु के, यो लाइनसँग सम्बन्धित कुराहरू चाहिँ मैले देखेको छु। जो मान्छे चाहिँ नि उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ के भने बेइमान हुन सक्ने सम्भावना हुँदाहुँदै पनि जो मान्छेले इमान्दारितालाई रोज्छ त्यही मात्रै साँच्चीकै इमान्दारिता भएको मान्छे हो भन्ने कुरा गर्नुहुन्छ। यो चाहिँ म विश्वास पनि गर्छु क्या। अब उदाहरण पनि दिनुभएको छ उहाँले, यसमा के उदाहरण दिनुभएको छ भने अब हेरौँ है, 20औं शताब्दीले मानवीय उपलब्धिका त्यस्ता द्वार खोलोस् जहाँ इमान्दारिता हाम्रो चयन बन्न सकोस्। विचारणीय के छ भने जुन बेला हामी चयन गर्न सक्ने हुन्छौँ त्यसै बेला पहिलो पटक हामी मानव हुन्छौँ भन्ने कुराहरू गर्नुभएको छ। यसको मतलब चाहिँ के भने एउटा मान्छे जसलाई चाहिँ केही कुरा अब सबै कुराको ज्ञान हुँदैन होइन मान्छेलाई, सबैभन्दा पहिलो कुरा त, अनि उसलाई नराम्रो कुराहरूको ज्ञान हुँदैन भने ऊ बाध्यताले राम्रो कुराहरू गर्न खोज्छ के। जस्तै एउटा गाउँको मान्छे, एउटा गाउँको परिवेशलाई उदाहरण दिउँ होइन, त्यति धेरै एजुकेटेड छैन त्यो गाउँ, अनि सबै कुराहरू थाहा छैन, चलाखी चतुर्याइहरूको कुराहरू खासै थाहा छैन। त्यहाँको मान्छे एकदमै सोझो हुन्छन् के, जो चाहिँ गएर फटाइ गर्न सक्दैन के।
त्यस्तो खाले मान्छेले बोकेको इमान्दारिता हुन्छ नि, त्यो त उसले बाध्यात्मक तरिकाले बोकेको हुन्छ कि त्यो उसको इमान्दारिता भन्ने कुरा चाहिँ, किनभने उसलाई ढाँट्न छल्नै आउँदैन, बाध्यताले पनि ऊ इमान्दार हुनु पर्यो के। तर पनि जो मान्छेले अब बुझेको छ, वरिपरिको सबै खेलहरू बुझिसकेको छ, अनि उसलाई पनि अलिकति ढाँट्न छल्न आउँछ, ढाँट्न छल्न आउँछ, अलि सिपालु छ, मान्छेलाई मूर्ख बनाउन सक्छ, मान्छेलाई ठग्न सक्छ कि जो मान्छेले चाहिँ उसले मान्छेलाई झुक्काउन सक्छ, लुट्न सक्छ। तर पनि उसले त्यो हुँदाहुँदै, त्यो सबै सम्भावना हुँदाहुँदै पनि उसले आफूले इमान्दारिता रोज्छ भने त्यो नै साँच्चीकै प्योर इमान्दारिता चाहिँ त्यसलाई मानिन्छ भन्ने कुरा गर्नुहुन्छ, जुन चाहिँ एकदमै सही हो, सही कुरा हो नि त यो त। किनभने जो मान्छेले चाहिँ झुक्काउनै सक्दैन उसले त बाध्यताले पनि इमान्दारिता, कसैलाई नसकेको कारणले इमान्दारिता हुनु परिरहेको छ, इमान्दारिता देखाइराख्नु परेको छ। तर जो मान्छेले चाहिँ मान्छेहरूलाई झुक्काउन सक्छ, चलाख हुन सक्छ, अरूलाई ठग्न सक्छ होइन, त्यो धूर्त हुन सक्छ, र पनि उसले इमान्दारिता रोज्छ भने त्यो मान्छे कति महान हुन्छ होला। एकपटक यो कुरालाई विचार गरौँ न होइन। यसकै धेरै उदाहरणहरू छन् कि हाम्रो वरिपरि, जो मान्छेसँग चाहिँ नि अप्सनहरू छैनन् के, अप्सनहरू छैनन् र त उसले एउटा भएको कुरालाई नै उसले अप्सन केही छैन उसँग, अरू रोज्ने उसको सामर्थ्य छैन भने उसले बाध्यताले त्यो एउटा कुरा रोज्नुपर्ने हुन्छ। त्यो रोज्छ भने त्यो ठुलो कुरा भएन। तर पनि धेरै अप्सनहरू छन्, अप्सनहरू धेरै भएर पनि उसले त्यही एउटा कुरा मात्रै रोज्छ, जतिसुकै अरू उत्कृष्ट कुराहरू आउन् तर उसले त्यही कुरा चयन गर्छ भने त्यो कति ठुलो कुरा हो भन्ने कुराहरू गर्नुहुन्छ, जुन चाहिँ एकदम सही पनि हो। अनि यसमै उहाँले अर्को उदाहरणहरू पनि दिनुभएको छ। चुनाव मानवीय कुरा हो। 20औं शताब्दीको मानिसले प्रत्येक वस्तुको चयन गर्दछ, तर विश्वास भएसम्म चयन पनि हुँदैन। विचार भएपछि मात्र चयन हुन्छ। चयन नै मानवीय गरिमाको पहिलो आधार हो। तपाईँ जे हुनुहुन्छ त्यो आफ्नै चयनका कारण हुनुभएको होइन भने तपाईँ पशुताका निकट हुनुहुन्छ, अनि तपाईँ आफ्नै चयनमा हुनुहुन्छ भने पशुभन्दा माथि उठ्दै हुनुहुन्छ भन्न खोजेको छ। यो लाइन कति डिप छ अनि कति राम्रो पनि छ क्या। अब उसले छान्नै सकेको छैन। इमान्दारिता, राम्रो कुराहरू भनिन्छ नि, हामी सकारात्मक कुराहरू भनिन्छ नि, त्यो चाहिँ हामीले छानेको होइन र त्यो हामीले बाध्यात्मक तरिकाले अथवा जे छ त्यो अपनाएको हो भने त्यो ठुलो कुरा भएन। तर पनि सकारात्मक कुराहरूलाई चाहिँ हामीले त्यो नकारात्मक दुइटै परीक्षण गरेर चाहिँ हामीले सकारात्मकतिर आफैले चाहेर मनैबाट लाग्यौँ भने त्यो चाहिँ ठुलो कुरा हो भन्नुहुन्छ कि। अनि कुनै मानिस गाउँमा रहन्जेल निकै सिधासादा देखिन्छ, तर त्यसै मानिसलाई सहरमा ल्याउनुहोस् त कति चाँडो बाठो हुन्छ। गाउँका मानिसहरू सहरमा आउनासाथ सहरका मानिसहरूभन्दा चलाख हुन्छन्। नयाँ जोगीको बाक्लो खरानी भने जस्तो वा नयाँ मुसलमानले बढी मस्जिद धाए जस्तो चलाकी यस्ता मानिसको पहिलो अवसर हो। उसको चेतनाले तीव्र गतिमा चलाकीको काम गर्छ। त्यसैले जब गाउँको मानिस चलाख हुन्छ, ऊ सहरका मानिसहरूभन्दा बढी चलाख हुन्छ। सहरियाहरूको चलाकी स्थिर भइसकेको हुन्छन्, चारैतिरको वातावरणसँग ऊ परिचित हुन्छ। हो नि त, यो कुरा एकदमै सही हो। जो मान्छेले चाहिँ अब यो कुरालाई चाहिँ मैले नेगेटिभ वेमा भन्न खोजेको होइन, जुन चाहिँ एकदमै ट्रुथ ममा पनि लागु हुन्छ, हरेक मान्छेमा लागु हुन्छ। जो हामी पहिलोचोटि सहर जाँदाखेरि कस्तो गरिन्थ्यो होइन, बिस्तारैमा त्यो सहरमै बसेको मान्छेहरूमा त्यति धेरै हुँदैन थियो भने अब हामी पहिलोचोटि सहर जाँदाखेरि कस्तो गरेको थियो त्यो चाहिँ त्यो कुराहरू चाहिँ मलाई एकदमै हाँसो पनि लाग्छ कि यो कुराहरू देख्दाखेरि चाहिँ होइन। एकदमै ट्रुथ कुरा हो कि यो चाहिँ, चाहे हामीले जतिसुकै आफूले आफूलाई ढाँटौँ न होइन। कोही मान्छेहरू यसरी सहयोग गर्छन्, यसरी अरूलाई सहयोग गर्छन् कि उनीहरूले त्यो अरूलाई दिएर अरूको समाधान गरिदिँदा, अरूको समस्याको समाधान गरिदिँदाखेरि आफू नै स्वतः आफै खुसी हुन्छन् कि। उनीहरूलाई कुनै पपुलारिटीको जरुरी हुँदैन, कुनै केही कुराको जरुरी हुँदैन। स्वर्ग भन्छ, स्वर्ग नर्क भन्छ नि, स्वर्गमा गएर मेरो राम्रो हुन्छ भन्ने पनि उनीहरूलाई केही पनि इच्छा पनि हुँदैन। जुन क्षणमा उनीहरूले सहयोग गर्छन् त्यही क्षणमा अरू खुसी भएको देखेर खुसी हुन सक्ने मान्छेहरू पनि हुन्छन् भने कोही मान्छेहरू चाहिँ आफूले दिएको कुरा दिन त दिइरहेको छ होइन, तर पनि त्यो भए बापत चाहिँ उनीहरू चाहिँ त्यहाँनिर यो कुराको गुणगान होस्, मैले यस्तो गरेको थिएँ भनेर गुणगान होस् भनेर गर्ने मान्छेहरू पनि हुन्छन्। सहयोग त दुवैले गरेको हुन्, इन्टेन्सन दुवैको फरक छ। अब आफूलाई धेरै नै त्यस्तै देखावटी दुनियाँमा मनपर्छ भने नि, मनबाटै त्यो आउँछ भने त्यसैमा बस्नु ठिक हो। त्यो मनबाटै आउँछ भने त्यसलाई रोकी रोकी हामीले सादगी अपनाउनुपर्छ भन्ने छैन। तर पनि कोही मान्छेको चाहिँ मनमा मनैबाट सरलता आउँछ भने उसले त्यो सरलतामा बाँच्नुपर्छ। उसले त्यो सरलभन्दा सरल कुरामै उसले त्यहीँनिर स्वर्ग भन्ने कुरा चाहिँ जुन परिकल्पना छ नि, त्यो स्वर्ग भन्ने त्यो परिकल्पना चाहिँ उसले आफ्नो रियल लाइफमा नै अनुभव गर्छ कि जहाँ चाहिँ सुख र शान्तिभन्दा केही पनि हुँदैन। सादगीभित्रै त्यो पनि भेट्टाउन सकिन्छ मान्छेले। अनि कोही मान्छेले त्यसमा भेट्टाउन सकिँदैन, कोही मान्छेलाई एकदमै देखावटी चाहिन्छ भने उसले त्यही गर्नुपर्छ के।